सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, रोजगारी र अध्ययनको सिलसिलामा विदेश गएकाहरू दसैं मान्न स्वदेश फर्कने क्रम जारी छ। त्यस्तै विभिन्न सन्दर्भमा राजधानीमा बसेकाहरू पनि आफ्नो थातथलो फर्किरहेका छन्। राजधानी क्रमशः सुनसान हुँदैछ भने गाउँमा दसैँको चहल पहल बढ्दो छ। मानौ दसैँ सहरबाट गाउँ जाँदैछ, तर सहरबाट गाउँ जानेको संख्या पोहोर परारको भन्दा कम भएको छ। यस अघिका दसैँको यो समयमा बस पार्क र राजधानी बाहिरिने नाकामा यात्रु र सवारी साधनको घुइँचो अलि बाक्लै हुन्थ्यो, तर यसपालि अलि कम छ। तैपनि बस पार्क पुगेर घर जान गाडीको टिकट नपाउनेको पीडा उस्तै छ। टिकट पाएर घर जान लागेकामा दसैँको बेग्लै उत्साह छ।
दसैँ नजिकिँदै गर्दा दसैँको लागि राजधानीमा बसिरहेका मानिसहरू आफ्नो जन्मथलो फर्कने क्रम बढेको छ। यति बेला हामी रिपोर्टिङको क्रममा काठमाडौँको गङ्गोबी स्थित नयाँ बस पार्कमा छौँ। अहिले बस पार्कमा बाहिर जाने मानिसहरूको चाप निकै देखिन्छ र बाहिर जाने क्रममा टिकट लेनदेनको अवस्था बस पार्कभित्र कस्तो छ त, आउनुहोस् तपाईँहरूलाई त्यो देखाउँछौँ। कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू?
दाङ।
दाङ जाँदै हुनुहुन्छ।
हजुर।
ठुलै ग्रुप रहेछ, कतिजना जाँदै हुनुहुन्छ अहिले?
10 जना।
10जना जाँदै हुनुहुन्छ।
हजुर।
के गर्नुहुन्छ यहाँ चाहिँ?
जब।
धेरै पछि दाङबाटदेखि अब आफ्नो काम पढाइको सिलसिलाले यहाँ बस्दै हुनुहुन्छ। यो दसैँमा घर जाँदा चाहिँ कस्तो अनुभव गर्नुहुन्छ? कसरी मनाउने प्लान छ दसैँ?
रमाइलो तरिकाले।
विशेष प्लान चाहिँ के छ दसैँ मनाउने?
विशेष प्लान त उही हो, गाउँ गाउँ जाने, डुल्ने, अनि साथीहरूसँग रमाइलो गर्ने, नाच्ने, त्यही हो।
के के गर्नुहुन्छ? तपाईँले यहाँ यो एरियामा आउनुभयो, घुम्नुभयो, टिकटको लागि बुझ्नुभयो होइन? जस्तो टिकट नपाउने अथवा काउन्टरबाट टिकट नकाटेर चाहिँ बाहिरबाट त्यहाँभन्दा धेरै महँगो जस्तो अथवा बाहिर ब्ल्याकिङ गर्ने केही भेट्नुभयो?
त्यस्तो त भेटिनँ।
तपाईँले चाहिँ सहज रूपमा भेट्नुभयो त टिकट?
हजुर।
कहिले लिनुभयो टिकट?
टिकट ठ्याक्क 10 दिन अगाडि।
10 दिन अगाडि लिनुभएको थियो।
हजुर।
तपाईँले टिकट लिँदा त्यस्तो कुनै समस्या भएन?
भएन।
कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
म बागलुङ जाँदैछु।
दसैँ विशेष दसैँकै लागि जाने हुन्छ अन्य कुनै कामले?
म दसैँकै लागि विदेशदेखिबाट आएको अहिले, कोरियादेखिबाट।
हजुर, कुन देशदेखि आउनुभयो? कोरियादेखि आउनुभयो।
हजुर हजुर हजुर।
दसैँकै लागि भनेर कोरियादेखि आउनुभएको? यो दसैँमा दसैँ मान्नकै लागि यहाँ कोरियादेखि आउनु भएको छ, कस्तो लागिरहेछ घर जानु पाउँदा त्यो खुसी?
अत्यन्त तपाईँको यो 5 वर्षमा कोरियाको बसाइलाई भ्याएर दसैँको अवसरमा घर भित्रिन पाउँदा खुसी त अवश्य नै लाग्छ।
तपाईँले यहाँबाट दसैँको लागि बाहिरिने क्रममा बस पार्कमा टिकट लिनको लागि केही समस्या त्यस्तो केही भोग्नु पर्यो?
हाम्रो आफ्नो मान्छे हुनुहुन्थ्यो यहाँ नजिकमा, उहाँलाई हामी 1 महिना अगाडि नै टिकट बुक गर्न लगाएका थियौँ, त्यस कारणले हामीलाई कुनै समस्या भएन।
हजुर, तर समग्र यहाँ निहालिरहँदा चाहिँ तपाईँले टिकटको लागि केही समस्या देख्नु भएको छ अरू मान्छेहरूको?
देखिरहेको छु मान्छेहरू कोही टिकट नपाएर भौतारिएका छन्। अझ भन्नु भने कोही त एउटै सिटमा दुईजनाको टिकट काटिएको छ कुनै कुनै ठाउँमा। मान्छे बसमा चढ्ने बेलामा झगडाहरू भएको छ, समस्या भएको छ, यस्तो अवस्था पनि देखेको छु।
दसैँले छपक्कै छोपेका बेला सबै यात्रुहरू बस पार्कमा काठमाडौँबाट बाहिर घर जानका लागि गाडी कुरेर बसेको अवस्था छ। तर केही यात्रुहरू भने टिकट नपाएर अथवा घर जाने गाडी नपाएर बिचल्लीमा परेको अवस्था छ। कहाँ जानुपर्ने तपाईँ खास?
सुदूरपश्चिम डडेलधुरा,
कुन ठाउँ जानुपर्ने?
डडेलधुरा है सदरमुकाम।
डडेलधुरा नै जानुपर्ने। टिकट पाउनुभयो?
टिकट पाएकै छैन।
कसरी पाउनु भएन? कहिलेदेखि बुझ्नु भएको थियो?
24 गतेबाट
24 गतेदेखि बुझ्नु भएको थियो, तर अहिलेसम्म टिकट पाउनु भएन।
टिकट पाएकै छैन।
के भन्छन् टिकट माग्न जाँदा?
टिकट प्याक, गाडी फुल प्याकिङ फुल भइसक्यो।
अब टिकट पाउनु भएन भने के गर्नुहुन्छ? दसैँको बेला घर जान पाउनु भएन भने?
अब के गर्ने नि, अब जसरी जानुपर्ने त थियो, अब पाएन भने के गर्नु, अब
पाएन भने त अब
एक्स्ट्रा गाडी राख्नुपर्ने हो।
खै राखेको पनि छैन भन्छ, बाहिरतिर कता छ कि छैन। एक दुईवटालाई सोधेको बाहिरतिर छ भनेको छ भन्न त, त्यही पनि गएँ पाएन कि। पाएन भने अब बुझ्ने, अब के गर्नु, पाएन भने यहीँ बस्ने, अब के गर्नु त अनि।
परिवारसँग
परिवार छ, परिवारलाई छोडिदिएको, यहीँ छोडेर एक्लै जान आँटिरहेको छु, त्यही पनि पाइरहेको छैन।
अनि फेरि आफ्नो उता गाउँको परिवारसँग छुटिएर यहाँ एक्लै दसैँ मनाउनु पर्दा बडो नमजा होला नि त।
म नबच्चा त आउँछ एउटा, अब फ्यामिली यहीँ, त्यही पनि बच्चा यहीँ छोडिरहेको छु, लामो दूरीको गाडी छ, सिट पाएन भने मुढामा जाने हो। अब बच्चालाई कहाँ लाने के गर्ने भनेर बच्चालाई यहीँ बसाएर आफू मात्र जाउँ भनेर गएको, त्यही पनि भइरहेको छैन।
कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
म कपिलवस्तु जिल्लाको 4 नम्बर भन्ने ठाउँमा जान खोजिराखेको।
टिकट पाउनुभयो?
कुनै पनि यहाँ 4-5वटा टिकट काउन्टरहरू मैले खोजिराखेको छु। मैले कृष्णनगर जाने, दाङदेउखुरी जाने, दैलेख जाने, पश्चिम जाने, बुटवलबाट पश्चिम जाने, किनभने म बुटवलबाट 30-35 किलोमिटर पर जानुपर्छ। त्योभन्दा अगाडिको टिकट खोज्दाखेरि पनि कोही टिकट पाएको छैन।
के कारण टिकट नपाउनु भएको जस्तो बुझ्दाखेरि के कारण के पाउनुभयो यहाँले?
उनीहरूले के भन्छन् भने सबै बुक भयो भन्छन्, एउटा पनि टिकट छैन भन्छन्। हामीले भन्ने टिकट छ भनेर सोध्ने हो के र? मैले त कतिसम्म भने सिटमा होइन, तपाईँको चारैजना एक ठाउँमा छैन भने बिचतिर यताउता मिलाएर जहाँ पनि छ त्यसको चाहिँ भनिदिनुहोस् भन्छन्। थाहा छैन यो फेसले हो कि यो कपडाले हो कि या साँच्चै टिकट नभएर हो कि के हो। टिकट चाहिँ मैले खोजेको भोलिको, खास गरी भोलिको, भोलि डे खोजेँ, पर्सि डे खोजेँ, निको पर्सि पनि नवमीको दिनुहोस् भने हामी त दसैँको लागि जाने हो। दसैँ छैन भने त के मतलब टिकट त्यहाँ गएर हामी यहीँ बस्छौँ, यहीँ छ।
यात्रुहरूले घर जानको लागि टिकटै पाइएन, टिकट पाएका छैनौँ भनेर छटपटाइरहेको अवस्थामा के हो त वास्तविकता, किन पाएका छैनन् त टिकट उनीहरूले? आउनुहोस् काउन्टरका टिकट वितरकसँग सोधौँ,
गाडी सहजै छ, अहिलेसम्म नपाएकै भन्ने अवस्था छैन। पेसेन्जरहरूले चाहिँ के भन्नुहुन्छ भने सबैलाई अगाडि सिट चाहिन्छ, हेर्नुहोस्, सिट पछाडि लास्ट सिटलाई सिटै होइन भन्ने सोच्नुहुन्छ। सबैलाई डिलक्स गाडी चाहिन्छ, एसी गाडी चाहिन्छ, नर्मल गाडीलाई बसै भन्नुहुन्न। त्यसकारण त्यस्तो नपाउने, घरै जान नपाइने स्थिति छैन। अब एकादुई कोही अब कुनै दिन कुनै कुनै रुटको हुन्छ नि, कुनै कुनै रुटमा चाहिँ एकाध गाडीहरू मात्रै जान्छन् क्या, जुन ठाउँमा चाहिँ एउटा मात्रै बस जान्छ, अर्को विकल्प छैन भने, जस्तै सुदूरपश्चिमका चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ सिङ्गल सिङ्गल बसहरू जाने ठाउँहरू छन्, ती ठाउँको लागि गाह्रो छ। होइन भने अलि नेपालगञ्जको सिलसिलामा भयो, दाङको सिलसिलामा भयो, सुर्खेतको सिलसिलामा भयो, बुटवल भैरवा भयो, त्यस्तो घरै जान नपाउने भन्ने स्थिति छैन।
खास त्यति समस्या त छैन, तर विगतको भन्दा अलिकति समस्या देखिया छ।
के समस्या देख्नु भएको छ?
विगतमा यताबाट गएर उताबाट खाली आउँथ्यो, त्यो खाली नआउँदाखेरि समितिले तेल हालिदिएर जसरी पनि यात्रुहरूलाई सेवा दिनुपर्छ भनेर तेल हालिदिएर खाली खाली पठाउँथ्यो र यताबाट प्याक जान्थ्यो। अब अहिले जुन जति पनि समितिहरू खारेजी भनेको छ सरकारले र खाताहरू ब्याङ्क खाताहरू बन्द गरेको छ, त्यस कारणले तेल दिएर खाली गाडी यता पठाउने चाहिँ समस्या भइरहेछ। त्यस कारणले यात्रुले राम्रोसित सेवा पाइरहेको छैन।
हामीले बस पार्कमा रिपोर्टिङ गर्ने क्रममा केही यात्रुहरू टिकट पाएर हर्षोल्लासका साथ घर जाँदै थिए त कोही मानिसहरू टिकट नपाएर भौतारिँदै थिए। यही अवस्थामा यहाँ टिकट नपाउनुको समस्या, यहाँको समग्र परिवेश कस्तो छ र के गर्नुपर्छ भन्ने विषयमा यही क्षेत्रलाई लामो समयदेखि निहाल्दै बस्नुभएका एकजना मानिस हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुरा गरौँ। के छ बस पार्कको अवस्था चाहिँ अहिले?
अहिले नेपाल सरकारले चाहिँ यो असोज 5 गतेदेखिबाट नै बुकिङ खोल्ने भनेर जुन आधिकारिक रूपमा जानकारी दिएको थियो यात्रुहरूलाई, त्यही अनुसार हामीले टिकट बिक्री वितरण गऱ्यौँ र टिकट बिक्री वितरण गरेको एक हप्ताभित्र नै टिकट बुकिङ सकिसकेको थियो र अहिले पनि यात्रुहरूले टिकट नपाइरहेको एकदमै यात्रुहरूको चाप चाहिँ अत्याधिक छ र अहिले विभिन्न कम्पनीहरूको समित कम्पनीमा परिणत हुने कारणले यो सिन्डिकेटको कारणले गर्दाखेरि गाडीको सङ्ख्या एकदमै कम छ, नयाँ गाडीहरू भित्रिएका छैनन् होइन। तर यस्तो यात्रुहरूले चाहिँ एकदम चाप भएको बेलामा चाहिँ अब यसको विकल्पको रूपमा जस्तो यो स्कुल छुट्टी भएसँगै थन्किएर बस्ने स्कुलका बसहरू अनि सरकारी निकाय संस्थानमा भएका यात्रुवाहक बसहरू अनि यो हामी देख्न सक्छौँ प्राली अन्तर्गत यो चक्रपथभित्र यो चाहिँ सानो दूरीमा चल्ने गाडीहरूको प्रयोग गरियो भने चाहिँ लामो दूरीमा जाने यात्रुहरूले चाहिँ सुविधा पाउँथे जस्तो लाग्छ।
अघिल्ला वर्षहरूको तुलनामा यो वर्ष चाहिँ केही सहज भएको मैले केही यात्रुहरूको मुखबाट सुने, तर फेरि यहाँले भन्नुभयो टिकट नपाएको अवस्था छ। के हो, अघिल्लो वर्षभन्दा केही सहज भएको हो वा उस्तै छ अथवा झन् थपिएको हो समस्या?
होइन, समस्या त अझ थपिएको नै छ होइन। पहिला चाहिँ गाडीको सङ्ख्या अत्याधिक थियो, नयाँ हरेक दसैँमा चाहिँ नयाँ गाडीहरू थपिने गर्थे, अहिले त्यो बिल्कुलै छैन होइन। जति छ तेलको महँगीले गर्दा पनि यो सवारी साधनका मालिकहरूले चाहिँ आफ्नो यात्रु यो बसहरू चाहिँ सञ्चालन गर्न मानिरहेको छैनन् होइन। एकतिरबाट खाली आउनुपर्ने अनि राजधानीबाट बाहिरिँदा मात्रै भरिएर जाने, यो कारणले गर्दाखेरि उनीहरू भएका गाडी पनि सञ्चालनमा नल्याएर चाहिँ यात्रुहरूले दुःख चाहिँ पाइरहेको छ।
विभिन्न काम पेसाले राजधानी केन्द्रित भएर बसेका मानिसहरू दसैँका लागि जन्मथलो फर्कने क्रम बढेसँगै काठमाडौँका सडकहरूमा सवारी साधनहरू भने पातलिँदै गएका छन्। त्यही काठमाडौँका सडकभित्र चल्ने विभिन्न कम्पनीका गाडीहरू यति बेला बस पार्कभित्र थन्किएर बसेको अवस्था छ। तर हामीले बस पार्कभित्र आएर बुझ्दा धेरैजसो मानिसहरू अहिले गाउँ जाने टिकट नपाएर भौतारिरहेको अवस्था छ। यदि यहाँ बस पार्कमा यी गाडीहरूलाई थन्क्याउनुको सट्टा त्यस्ता मानिसहरू जो घर जान पाएका छैनन्, टिकट पाएका छैनन्, त्यस्ता मानिसहरूलाई घर पठाउनको लागि प्रयोग गरेदेखि पक्कै पनि राम्रो हुने थियो। तर त्यसो गर्नुको सट्टा बस पार्कभित्र अहिले गाडीहरू थन्क्याएर राखिएको छ।
वर्षेनी भन्ने गरिन्छ कि दशैंमा काठमाडौँ उपत्यकाबाट करिब 20 लाख व्यक्ति बाहिरिन्छन्, तर सरकारसँग वा अन्य सरोकारवालासँग यसको ठ्याक्कै तथ्याङ्क छैन। यसअघि जस्तै यसपटक पनि 20 लाखकै हाराहारीमा राजधानी बसेकाहरू गाउँ फर्कने अनुमान छ र पछिल्लो 2 दिनमा दैनिक 80,000ले राजधानी छोडेको अनुमान छ। तर बस पार्कमा नबढेको चापले यसपालि दशैंमा राजधानी छाड्नेको संख्या कम हुने अनुमान गर्न कठिन छैन। सरकारले सार्वजनिक बिदा घटाउनु, बाहिरकाहरूको काठमाडौँमै घरजम बढ्नु र दशैंकै मौकामा बा आमालाई काठमाडौँ निम्त्याइनुले पनि गाउँ फर्किनेको संख्या घटेको अनुमान छ। थप प्रसङ्गसहित आउनेछौँ, त्यसअघि एकैछिनको ब्रेक। राजधानी बसेकाहरू दसैं मान्न गाउँ जान लाग्दा जति खुसी छन् त्योभन्दा बढी वैदेशिक रोजगारीमा गएकालाई स्वदेश फर्कँदा भएको छ। 2-3 वर्ष अघि रोजगारी वा अध्ययनका लागि विदेश गएकाहरू यस वर्ष दसैं मान्न घर फर्किएका छन्। उनीहरूलाई स्वागत गर्न परिवार र आफन्त विमानस्थलमै पुगेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दसैं मान्न स्वदेश फर्किएका र स्वागत गर्न बसेका आफन्तको खुसी बेग्लै छ।
दसैं मान्न स्वदेश फर्किएका र उनीहरूलाई स्वागत गर्न बसेकाहरूको खुसी अवर्णनीय छ। दसैंको आगमनसँगै रोजगारी र अध्ययनका सिलसिलामा विदेश गएकाहरू स्वदेश फर्किने क्रम बढेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफन्तलाई स्वागत गर्न बसेकाको मुहारमा बेग्लै चमक देख्न सकिन्छ अनि वर्षौंदेखि टाढिएका आफन्त र परिवार भेट्दा उनीहरूमा खुसीको बहार छाएको छ। दसैं आपसी मेलमिलाप, सद्भाव र सौहार्दताको पर्व हो। दसैंका विविध आयाम मध्ये यो एक महत्त्वपूर्ण सामाजिक विषय हो। वर्षौंदेखि टाढिएका आफन्त, परिवारका सदस्य र साथीभाइ बीच पुनर्मिलनका लागि दसैं सुन्दर अवसर हो। अझ अध्ययन, रोजगारी वा विभिन्न सिलसिलामा गाउँभन्दा टाढाको सहर वा विदेश गएकाहरू दसैं मान्न गाउँ वा स्वदेश फर्किँदा परिवार र समाजमा खुसी, आत्मीयता र सद्भावको सञ्चार हुँदो रहेछ। यस अर्थमा पनि दसैंको विशेष महत्त्व छ। दसैंको आफ्नै बेग्लै धार्मिक, सांस्कृतिक, सामाजिक एवं ऐतिहासिक महत्त्व छ। असत्यमाथि जितको विजय, नारी शक्तिको सम्मान, प्रकृति पूजा सबै सबैले दसैं महिमालाई बढाएको छ।
खुसी साट्ने, राम्रो लगाउने, मिठो खाने मात्रै नभएर सद्भाव, मित्रता, भाइचारा र सामाजिक सहिष्णुता बढाउने हिसाबमा दशैंको महिमा अपार छ। दशैंको धार्मिक पक्षलाई लिएर यदा कदा टिप्पणी हुने गरे पनि यसको सामाजिक पक्षमाथि कसैले धावा बोल्न सकेको छैन। शुभेच्छा प्रकट गर्ने पर्व दशैंले सबैमा सकारात्मक सोच सञ्चार गर्न सकोस्।
दसैं आपसी मेलमिलाप, सद्भाव र सौहार्दताको पर्व हो। दसैंका विविध आयाम मध्ये यो एक महत्त्वपूर्ण सामाजिक विषय पनि हो। वर्षौंदेखि टाढिएका आफन्त, परिवारका सदस्य र साथी भाइ बीच पुनर्मिलनका लागि दसैं उपयुक्त अवसर पनि हो। अझ अध्ययन, रोजगारी वा विभिन्न सिलसिलामा गाउँभन्दा टाढाको सहर वा विदेश गएकाहरू दसैं मान्न गाउँ वा स्वदेश फर्किँदा परिवार र समाजमा खुसी, आत्मीयता र सद्भावको सञ्चार हुन्छ। दसैं मान्न मूल घर जाँदै हुनुहुन्छ वा स्वदेश फर्कँदै हुनुहुन्छ भने तपाईको यात्रा सुखद र स्मरणीय बनोस्। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।